नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म शिवजङ छेत्री। अब समाचार विस्तारमा। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर भरत खत्रीले पोखराको सिम्फानीमा मुटु रोग अस्पताल निर्माण र एमबीबीएस कार्यक्रम विस्तारका लागि सरकारले पहल गरिदिनुपर्ने प्रस्ताव राखेका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा देशभरका 11 विश्वविद्यालय र 7वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिहरूसँग भएको छलफलमा उनले यस्तो प्रस्ताव राखेका हुन्। डाक्टर खत्रीले पोखराको सिम्पानीमा मुटुरोग अस्पताल बनाउने र प्रतिष्ठानको एमबीबीएस शैक्षिक कार्यक्रमका लागि तयार पारिएको योजनालाई अगाडि बढाउन प्रधानमन्त्रीसँग सहयोग माग गरे। नर्सिङ कलेजले विद्यालयलाई भाडामा दिइरहेको जग्गाको विषयमा पनि डाक्टर खत्रीले आफ्नो कुरा राखेका थिए। उनले नर्सिङ कलेज अगाडिको जग्गा सरकारले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई उपलब्ध गराए त्यहाँ शिक्षण अस्पताल बनाउन सकिने उनले बताएका छन्। नर्सिङ कलेजले भाडामा जग्गा दिनुभन्दा प्रतिष्ठानलाई नै उपलब्ध गराउनु पर्ने उनको माग थियो। खत्रीले भने, नर्सिङ कलेजको अगाडिको जग्गा अरूलाई भाडामा दिनुभन्दा हामीलाई दिने हो भने शैक्षिक कार्यक्रम र अस्पतालसँगै हुन्थ्यो। हामीले नै उनीहरूलाई सबै नर्सिङ प्रोग्राम सञ्चालन गर्न सहयोग गरिरहेका छौँ। सिनेट बैठक बोलाउने प्रक्रियामा सुधारको माग गर्दै डाक्टर खत्रीले प्रधानमन्त्री कार्यालयबाटै कुन एकाडेमी वा विश्वविद्यालयको सिनेट कहिले हुन्छ भन्ने कुरा पहिल्यै जानकारी दिए तयारी गर्न सहज हुने बताएका छन्। उनले सिनेटका लागि समय माग्दै पत्र पठाएर पर्खिनुभन्दा प्रधानमन्त्री कार्यालयले नै तालिका तोकिदिए काम छिटो र सजिलो हुने विचार राखे। छलफलमा सहभागी सबै प्रदेशका उपकुलपतिहरूले एक आपसमा अनुभव साटासाट गर्ने अवसर जुराएकोमा प्रधानमन्त्रीलाई धन्यवाद दिएका थिए। देशभरका अन्तर्राष्ट्रिय तथा आन्तरिक विमानस्थलहरूमा सवारी साधन विसान शुल्क महँगो भएको गुनासो बढेपछि सरकारले त्यसबारे अध्ययन गर्न उच्चस्तरीय समिति गठन गरेको छ। विमानस्थल प्रयोगकर्ता, यात्रु तथा हवाई सेवा कम्पनीका कर्मचारीहरूबाट निरन्तर रूपमा शुल्क अस्वाभाविक भएको भन्दै आएका गुनासोका आधारमा यो निर्णय गरिएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले अन्तर्राष्ट्रिय तथा आन्तरिक दुवै विमानस्थलमा लागू विसान शुल्क संरचनालाई पुनरावलोकन गर्न 5 सदस्यीय समिति गठन गरिएको जनाएको छ। मन्त्रालयका अनुसार वर्तमान शुल्कले सेवाग्राहीलाई अनावश्यक आर्थिक बोझ थपेको गुनासो व्यापक भएपछि तत्काल अध्ययन प्रक्रिया अघि बढाइएको हो। मन्त्रालयका अनुसार नेपाल नागरिक उड्डयन प्राधिकरणका निमित्त उपमहानिर्देशक विनोद प्रसाद न्यौपानेको संयोजकत्वमा समिति गठन गरिएको छ। समितिमा प्राधिकरणका अन्य प्राविधिक तथा प्रशासनिक अधिकारीहरू समेत सदस्यका रूपमा सहभागी रहनेछन्। समितिलाई गठन भएको मितिले 3 दिनभित्र हालको विसान शुल्कको अवस्था, त्यसले सेवाग्राहीमा पारेको प्रभाव र आवश्यक सुधारका विकल्पहरूबारे विस्तृत अध्ययन गरी मन्त्रालय समक्ष प्रतिवेदन पेश गर्ने जिम्मेवारी दिएको छ। छोटो समयसीमा तोकिएकोले समितिले द्रुत रूपमा तथ्य सङ्कलन, सरोकारवालासँग परामर्श तथा आवश्यक विश्लेषण गर्ने अपेक्षा गरिएको छ। विमानस्थल क्षेत्रमा विसान शुल्क लामो समयदेखि विवादको विषय बन्दै आएको छ। यात्रु तथा उनीहरूलाई लिन छोड्न आउने सेवाग्राहीले छोटो समयमै उच्च शुल्क तिर्नु परेको भन्दै असन्तुष्टि जनाउँदै आएका छन्। गण्डकीका प्रदेश प्रमुख समक्ष मुस्लिम आयोगले वार्षिक प्रतिवेदन पेश गरेको छ। प्रदेश प्रमुख डिल्लीराज भट्टराईलाई आयोगका कार्यवाहक अध्यक्ष मोहम्मदिन अलीले आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन प्रदेश प्रमुख भट्टलाई पेश गरेका हुन्। संविधानको धारा 294 को उपधारा 3 को व्यवस्था बमोजिम आयोगले एक कार्यक्रमका बीच सातौं वार्षिक प्रतिवेदन पेश गरेको हो। प्रतिवेदन ग्रहण गर्दै प्रदेश प्रमुख भट्टले मुस्लिम समुदायको इतिहास र संस्कृतिको पहिचान, हकितको संरक्षण र सम्वर्धन तथा सशक्तिकरणका लागि आयोग गठन भएको बताएका छन्। नेपालका विभिन्न जाति, भाषा, संस्कृति र समुदायका बीचमा सहअस्तित्वका आधारमा आपसी सद्भाव कायम राख्न मुस्लिम आयोग जस्ता राज्यले स्थापना गरेका विभिन्न आयोगको भूमिका महत्त्वपूर्ण हुने प्रदेश प्रमुख भट्टको भनाइ थियो। आयोगका कार्यवाहक अध्यक्ष अलीले आयोगका गतिविधि, उपलब्धि र आगामी योजनाबारे प्रदेश प्रमुख भट्ट समक्ष जानकारी गराएका थिए। कास्की जिल्लाका प्रशासनिक कार्यालय प्रमुख तथा सुरक्षा निकायका प्रमुखहरूसँग पोखरामा भएको बैठकमा प्रतिनिधि सभा सदस्य उत्तम पौडेलले कार्यशैलीमा आमूल परिवर्तन गर्न कडा निर्देशन दिएका छन्। उनले विगतमा नेताको पहुँच, भनसुन र चिटका आधारमा हुने कामको संस्कृतिलाई तत्काल अन्त्य गर्नुपर्ने बताएका हुन्। बैठकमा बोल्दै सांसद पौडेलले सुशासन नारामा मात्र सीमित नभई हरेक सरकारी कार्यालयको व्यवहार र सेवा प्रवाहमा देखिनुपर्नेमा जोड दिएका छन्। जनताको गुनासो सुन्ने पहिलो जिम्मेवारी तपाईहरूको हो। जनताले मसम्म आउनुपर्ने अवस्था आउनु हुँदैन, उनले स्पष्ट पारे। उनले कार्यालयभित्र बिचौलियाको चलखेल, दादागिरी र कोठा कोठा धाउने प्रवृत्ति अब सह्य नहुने चेतावनी दिए। सेवा प्रवाहलाई पारदर्शी, सरल र जनमुखी बनाउन कर्मचारीहरूलाई निर्देशन दिँदै उनले विगतका गलत अभ्यासलाई त्याग्न आग्रह पनि गरेका छन्।
के के समस्या छ मलाई राम्रोसँग थाहा छ। जनताका समस्याहरू कहाँ कहाँ छन्, कुन कुन कार्यालयमा कसरी अगाडि बढिरहेका छन्, कुन कुन कार्यालयले सेवाग्राहीले कहाँ कहाँ धोका दिइरहेका छन्, यी विषयहरू म एकदमै जानकार छु है। मैले तपाईँहरूको आज समस्या सुने, जनताको समस्या मैले 22 वर्ष अगाडिबाट सुन्दै आएको हो। तपाईँहरूको कहिलेकाहीँ चाहिँ तपाईँहरूकै कार्यालयहरूमा पनि हिजो अस्ति केही वर्ष अगाडि स्टिङ अपरेसन पनि गऱ्यो होला, कहीँ कतै चाहिँ तपाईँलाई प्रश्न पनि सोध्न गयो होला। अब म सरकार एउटा सत्ता सञ्चालन गर्ने ठाउँमा पुगेको छु। त्यसै कारणले गर्दाखेरि अब म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि कम्तीमा पनि हिजो अस्ति जसरी जुन हिसाबले जेनजी आन्दोलन भयो, त्यो आन्दोलनको म्यान्डेट के हो, त्यो आन्दोलनले ल्याएको परिस्थिति के हो र त्यो परिस्थिति फेरि दोहोरिन नदिनको लागि तपाईँहरू सबैजनाको तर्फबाट एकदम इमान्दार तरिकाले आजसम्म हामी हेर्दै आएका छौँ। सरकारी कर्मचारीलाई जहिले पनि बदनाम गरिन्छ, किनकि सरकारी कर्मचारीलाई के भनिन्छ भन्दाखेरि यो देश बिगारेकै ब्युरोक्रेसीले हो भनिन्छ। तर हिजो जो जसले गलत काम गर्न लगाए, अब हामी तपाईँहरूलाई गलत काम गर्न लगाउँदैनौँ। त्यसको अर्थ के हो भन्दाखेरि अब तपाईँहरूले बनाउन सक्ने, दिन सक्ने सेवा एकदम चुस्त होस्। तपाईँहरूले कम्तीमा पनि नागरिकले अब सिधै सांसदलाई र मन्त्रीलाई फोन गर्नु नपरोस्, कार्यालय प्रमुखलाई र तत्तत् कार्यालयका तत्तत् ठाउँमा काम गर्ने कुनै पनि कर्मचारीबाट सेवा पाओस् भन्ने चाहिँ म यहीँबाट यो आग्रह गर्न चाहन्छु।
गण्डकी प्रदेश तथा विभिन्न जिल्लाका नेपाल पत्रकार महासंघले गण्डकी प्रदेशका मुख्यमन्त्री मार्फत प्रधानमन्त्रीलाई 4 बुँदे ज्ञापन पत्र बुझाइएको छ। प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई गण्डकी प्रदेश पत्रकार महासंघको नेतृत्वमा ज्ञापन पत्र बुझाइएको हो। संघीय सरकारले गएको 2082 चैत्र 28 गते जारी गरिएको परिपत्रप्रति र गण्डकी प्रदेश सरकारले समानुपातिक रूपमा वितरण गरिएको लोक कल्याणकारी विज्ञापन पनि रोकिएको विरुद्ध महासंघ प्रदेश र विभिन्न जिल्ला शाखाको ध्यानाकर्षणका साथ निरन्तर आन्दोलनमा रहेको, त्यसलाई निरन्तरता दिँदै ज्ञापन बुझाइएको पौडेलले जानकारी दिनुभयो। पौडेलका अनुसार संघीय निर्णयको खारेजी गर्नुपर्ने, प्रादेशिक स्वायत्तताको रक्षा, समानुपातिक लोककल्याणकारी विज्ञापन र अभिभावकीय भूमिकाबारे ज्ञापन पत्रमा उल्लेख गरिएको छ। नेपाल पत्रकार महासंघ कास्की शाखाका अध्यक्ष माधवप्रसाद बरालसहित 11वटै जिल्लाका अध्यक्षको पत्रमा सामूहिक हस्ताक्षर गरिएको छ। पत्र बुझ्नुहुँदै प्रदेशका मुख्यमन्त्री पाण्डेले आफूले सकेको सहयोग गर्नुका साथै प्रधानमन्त्री समक्ष छिट्टै पत्र पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
अब हाम्रो आफ्नै चाहिँ आम सञ्चार ऐन छ, अरू प्रदेशहरूमा नि छ होला, मैले आफैले पनि भने, अरूले पनि भन्नुभयो। हाम्रो आफ्नै त्यो अनुसारको विज्ञापन दिनेदेखि लिएर पत्रकारहरूलाई चाहिँ हामी लेखन वृत्तिको कार्यक्रमदेखि लिएर के विज्ञापन हाम्रो थियो, लोक कल्याणकारी विज्ञापनदेखि यो धेरै कुराहरू हामीले दिइरहेको छौँ, दिनु पनि पर्नेछ। त्यो भए हुनाले चाहिँ नि अब यस्तो यो चाहिँ तपाईँले यस्तो गर्दाखेरि त हाम्रो ऐनभन्दा त बाहिर जान्छ र हाम्रो कार्यक्रमभन्दा बाहिर जान्छ भने चाहिँ प्रधानमन्त्रीले के भन्नुभयो भन्दाखेरि तपाईँहरूले यो कुरा बाहिर आएर छ कि अथवा के भन्छ, उहाँले के भन्नुभयो भन्दा सरकारी विज्ञापनहरू, त्यो पनि विशेष गरेर टेन्डरवाला सरकारी विज्ञापनहरू चाहिँ नि सरकारी सञ्चार माध्यमलाई मात्रै दिने हो, अरू कुरालाई हाम्रो रोक्ने मकसद होइन भन्नुभयो उहाँले।
प्रदेश सरकारको पनि र स्थानीय सरकारको पनि जुन अधिकार हो, यो अधिकारलाई पनि सङ्घीय सरकारले केही सङ्कुचित गरेको हो भन्ने ठाउँमै हाम्रो पनि छ। सरकारका सम्पूर्ण सूचना तथा विज्ञापनहरू केवल सरकारी स्वामित्वका सञ्चार माध्यम गोरखापत्र संस्थान, रेडियो नेपाल र नेपाल टेलिभिजन मार्फत मात्र प्रकाशन एवं प्रसारण गर्ने निर्णयले प्रेस स्वतन्त्रता र खुल्ला बजारको मर्ममाथि प्रहार भएको महासङ्घको ठम्माइ छ। यस निर्णयका विरुद्धमा नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेश समिति र यस अन्तर्गतका 11वटै जिल्ला शाखाहरूको तर्फबाट दिया बमोजिमको मागहरू प्रस्तुत गर्दछौँ।
नेपाली बजारमा केराको हाहाकार देखिएको छ। खासगरी भारतीय नाकाबाट अवैध रूपमा आउने गरेको केरा व्यवसायीहरूले नै नबेच्ने भन्दै बहिष्कार गरेपछि बजारमा केराको हाहाकार भएको हो। आन्तरिक उत्पादन केराको निकै कमजोर भएको र अवैध केरा जनस्वास्थ्यका लागि पनि प्रतिकूल भएकाले नबेचिएकाले बजारमा केराको अभाव भएको व्यापारीहरूको भनाइ छ। नेपाल फलफुल थोक व्यवसायी सङ्घका अध्यक्ष अमर बानियाले बजारमा देखिएको मूल्यवृद्धि कृत्रिम नभए आपूर्ति अभावका कारण भएको बताउनुभयो। उहाँका अनुसार केही महिना अघिसम्म भारतबाट अवैध रूपमा ठूलो मात्रामा केरा भित्रिँदा बजारमा अभाव देखिएको थिएन, तर सङ्घकै पहलमा त्यस्ता अवैध केराको बिक्री वितरणमा रोक लगाएपछि बजारमा एकाएक आपूर्ति घटेको हो। नेपालको उत्पादन अत्यन्तै कम छ। अवैध रूपमा आएको केरा रोकेपछि बजार खाली भएर त्यसैले मूल्य बढेको उहाँले बताउनुभयो। अध्यक्ष बानियाका अनुसार हाल गुणस्तरीय केरा अभाव हुँदा केही स्थानमा 300 देखि 350 रुपैयाँसम्म तिरेर खरिद गर्नुपर्ने बाध्यता सिर्जना भएको छ। बानियाले सिमाना र कमजोर अनुगमनका कारण भारतीय केरा नेपाली उत्पादनको नाममा बजारमा प्रवेश गरिरहेको बताउँदै यसलाई अझ कडाइका साथ रोक्नुपर्ने बताउनु भएको छ।
हामीसँग अहिले उत्पादन नहुनु यो अहिले त अझ अब केही मात्रामा देखिएको छ। यो जुन पुसपछि एकदमै खाली अवस्था थियो, त्यो बेलामा अवैध रूपमा गैर व्यवसायीले यो बजारको हाताभित्र ल्याएर बेचबिखन गरेको भएर त्यो अवस्था आएको थिएन, क्राइसिस त्यो धेरै नै उतार चढाव देखिएको थिएन। अहिले अब यो कतिन्जेल यो एक हिसाबले चोरीकै केरा भनौँ न, यो कतिन्जेल बेच्ने भनेपछि नेपाल फलफुल थोक व्यवसायी सङ्घ र महासङ्घ हाम्रो छाता सङ्गठन छ, हाम्रो पहलमा के गर्यौँ भने यो अवैध भित्रिएको केराहरू यसलाई बन्देज गर्नुपर्छ है, यो अवैध केरा बन्देज गरौँ भनेर हामीले एउटा महासङ्घको पहलमा हामीले सम्पूर्ण बजारहरूमा बन्देज गऱ्यौँ। हामीले बेचबिखन गर्न दिएनौँ। नदिएपछि तपाईँको एकैचोटि बजारमा खाली भयो, किनभने नेपालको उत्पादन नगन्य हुनु र भारतीय जुन चोरी निकासीबाट आएको केराहरू हामीले नै स्वतःस्फूर्त बन्देज गरिसकेपछि यसले केही मात्रामा उतार चढाव भयो। किनभने अब जस्तो 5 स्टार होटलहरू छ, उहाँहरूलाई केरा नभई हुँदैन, क्वालिटीको केरा हामीसँग छैन। नभएपछि तपाईँहरू उहाँहरूले त्यो विभिन्न होटल रेस्टुरेन्ट होइन, उहाँहरूले जति पनि मूल्य हालिदिनु भयो यो 300 350 तिरेर बाध्यता हामीसँग ग्रेडिङ प्याकेजिङ क्वालिटी नभएको कारणले नि बाध्यताले त्यो केरा मोटो केरा बजारमा भित्रियो। यो राज्यको निकायले पनि यसलाई सक्दैन हेर्नुहोस्, किनभने हामीले हालसालै हिजो अस्ति मात्रै यो हाम्रै पहलमा ल है यो हामीलाई यो थाहा हुन्छ यो भारतीय हो यो नेपाली हो भनेर हाम्रा कोही पनि व्यवसायी साथीले हाम्रो आँखा छल्न सक्नु हुँदैन। तर यो राज्यको आँखा भने यो हाम्रो खुल्ला सिमानाको कारणले नेपाली किसानले जुन कृषि फर्ममा दर्ता हुनुभएको छ उहाँहरूले बिल बिजक दिने, उहाँहरूले बिल बिजक बनाइदिने, तपाईँको अनलाइन बिल बनाइदिने र भारतको केरा खुलम खुला यो काठमाडौँ विभिन्न उपत्यका विभिन्न सहरहरूमा भित्रिने भएको भएर त्यो बेलामा त्यो क्राइसिस देखिएन, यो केराको हाहाकार भएन। अहिले आएर हामीले बन्द गऱ्यौँ। अब यो हामी कतिन्जेल यस्तो यो चोरी चकारीका केराहरू बेच्ने हामीले बन्द गरेपछि अहिले आएर यो बजारमा यो अवस्था देखिनुको कारण मुख्य यही हो।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सरकारले नागरिकलाई धरपकड गरेकोमा आपत्ति जनाउनु भएको छ। सरकारले गरिखाने नागरिकलाई विकल्प नदिई घाँटीमा न्याक्ने, घोक्राई मुन्ट्याई गर्ने गरेको देखिएको भन्दै उहाँले आक्रोश व्यक्त गर्नुभएको हो। मङ्गलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्नुहुँदै अध्यक्ष राईले नागरिकको घाँस, बाँस र कपास जस्तो आधारभूत आवश्यकता पूर्ति हुने गरी सडकमा गरेको व्यवसायलाई विकल्प नदिई हटाउने कुरा उचित नभएको बताउनुभयो। सरकारले घाँसका लागि सडकमा व्यवसाय गरिरहेकाहरूलाई धरपकड गर्ने कुराले मुलुकमा चोरी, लुटपाट र ठगी लगायतका अपराधका घटनाहरूलाई बढावा दिने अध्यक्ष राईको भनाइ थियो।
नागरिकलाई कहिले घाँटीमा न्याकेको देखिन्छ, कहिले व्यवसायीको तपाईँको चाहिँ नि होइन व्यवसायीलाई घोक्राइ मुन्टाइ गर्दै गरेको देखिन्छ। त्यो अब केन्द्र सरकारले गर्यो, प्रदेशले गर्यो, स्थानीयले गर्यो, जसले गरे पनि केन्द्र सरकारको मातहतमा रहन्छ नि त्यो त सबै कुरा, त्यो शान्ति सुरक्षा त्यो चाहिँ राम्रो देखिएन, त्यसो नगरौँ भन्ने सल्लाह दिन्छु म चाहिँ। सबभन्दा पहिलो अधिकार चाहिँ मान्छेको भात खाने अधिकार हुन्छ क्या, घाँस हाम्रो बेसिक निड्स भन्छौँ नि, त्यसमा चाहिँ घाँस बाँस कपास पर्छ होइन। अनि भात खानको लागि मान्छेले व्यवसायहरू गरिरहेको हुन्छ कि त त्यसलाई वैकल्पिक दिनु पर्यो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब यो चोरी लुटपाटदेखि लिएर हरेक कुरा ठगीहरू चाहिँ मौलाएर जान्छ क्या। काम गरेर अब त्यहाँ सानो दोकान थापेर खानु उसले खोजिरहेको हुन्छ, दोकान थापेर खानु नदिइसकेपछि के गर्छ त, भरे भोक त लाग्छ फेरि होइन। जब भोक लाग्छ, भोक लागिसकेपछि त सरकारले यस्तो नियम लागू गरेको थियो भनेर त मान्दैन पेटले त। त्यसपछि चाहिँ मान्छे के हो त भन्दाखेरि आपराधिक गतिविधिमा संलग्न हुन जान्छ। त्यसले गर्दा सरकारले धेरै सोचेर अगाडि बढ्नुपर्छ।
कास्कीको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4 र 5 को सिमाना पातीखोलामा श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ 2083 हुने भएको छ। पातीखोला गुफा संरक्षण समितिको आयोजना माछापुच्छ्रे गाउँपालिकाको संरक्षकत्व तथा यस स्थानमा रहेका आमा समूह, टोल सुधार समिति, क्लब तथा विभिन्न सामाजिक सङ्घ संस्थाहरूको सहकार्यमा वैशाख 17 देखि 24 गतेसम्म वडा नम्बर 4 को जोगीचौर मणि परिसरमा महायज्ञ हुन लागेको मंगलबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4 र 5 को सिमानामा पर्ने ऐतिहासिक तथा सांस्कृतिक इतिहास बोकेको पातीखोला गुफाको प्रचार प्रसारसँगै धार्मिक क्षेत्र पूर्वाधार विकासमा खर्च गर्ने उद्देश्यका साथ महायज्ञ गर्न लागि मूल समारोह समितिका संयोजक क्याप्टेन डमरसिंह गुरुङले जानकारी दिनुभयो। यस ठाउँमा वर्षको 3 पटक मेला लाग्ने गर्दथ्यो। हाल यो मेलाले निरन्तरता पाएको छैन। संयोजक गुरुङले भने यस ठाउँमा पूर्वाधार विकास गरी व्यवस्थित बनाई मेलालाई पुनः निरन्तरता दिने, यस ठाउँलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने उद्देश्य रहेको छ। उक्त ठाउँमा माघे संक्रान्ति, श्री पञ्चमी र चैते दशैंमा गरी वर्षको 3 पटक कृषि व्यापारी स्थानीय उत्पादनको बिक्री, विभिन्न प्रकारका मिष्टान्न भोजन सहितको महोत्सव हुने गर्दथ्यो। करिब 2 करोड आर्थिक सङ्कलन गर्ने लक्ष्य लिएको उक्त महायज्ञमा पण्डित दीपक प्रसाद पौडेलको प्रवचन गर्ने प्रचार प्रसार उपसमिति संयोजक यामबहादुर गुरुङले जानकारी दिए। महायज्ञमा 5000 भन्दा माथि दान गर्नेको शिलालेखमा अङ्कित गर्ने, 10,000 भन्दा माथि दान गर्ने सहयोगी दातालाई दोसल्ला ओढाई सम्मान गर्ने, 20,000 भन्दा माथि दान गर्नेलाई दोसल्ला तथा आकर्षण सम्मान पत्र प्रदान गरिने, 50,000 भन्दा माथि दान गर्नेलाई दोसल्ला, आकर्षक सम्मान पत्र र मायाको चिनो, 1 लाख भन्दा माथि दिनेलाई दोसल्ला, आकर्षक सम्मान पत्र, मायाको चिनो साथै दाता तथा परिवारलाई महायज्ञ स्थलसम्म पञ्चबाजाले स्वागत तथा सम्मान र 5 लाख भन्दा माथि दान गर्नेलाई दोसल्ला, आकर्षक सम्मानपत्र, मायाको चिनो साथै दाता तथा परिवारलाई आकर्षक डोलीमा चढाई महायज्ञ स्थलसम्म पञ्चबाजाले स्वागत तथा सम्मान गरिने कार्यक्रम रहेको छ। माछापुच्छ्रे गाउँपालिकाका प्रवक्ता तथा वडा नम्बर 2 का वडा अध्यक्ष गणेश आचार्यले महायज्ञमा हुने भक्तजनको घुइँचोले यस क्षेत्र वरपर रहेका मनोरम दृश्यहरू, मठ मन्दिर, यहाँको जनजीवन, उत्पादनको बारेमा जनमानसमा व्यापक प्रचार प्रसार सहित यहाँको धार्मिक पर्यटन प्रवर्धनमा ठूलो टेवा पुग्ने विश्वास गाउँपालिकाले लिएको छ। माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष मधुसूदन अधिकारीले ऐतिहासिक तथा धार्मिक रूपमा परिचालित यस स्थानमा हुन लागेको महायज्ञलाई सफल बनाउनका लागि तयारीलाई तीव्र पारिएको बताएका छन्। पातीखोला गुफा संरक्षण समितिका सचिव रुद्रनाथ अधिकारीले ऐतिहासिक दृष्टिकोणमा यो गुफाले महत्त्व रहे पनि प्रचार प्रसारका कारण ओझेलमा परेका कारण यसको पूर्वाधार विकास गर्ने महायज्ञको आयोजना गरिएको हो। पोखराको टुँडिखेल बगरबाट 10 किलोमिटर उत्तर पश्चिमतर्फ करिब आधा घण्टाको यात्रामा महायज्ञ स्थल पुग्न सकिन्छ। महायज्ञ अवधिभर पोखराको हरिचोक र माछापुच्छ्रे गाउँपालिकाको सबै वडाबाट महायज्ञ स्थलसम्म जानका लागि आयोजकले यातायातको पनि व्यवस्था गरेको जानकारी दिएको छ। विश्वविद्यालयमा सरकारले लगाउन खोजेको विद्यार्थी सङ्गठनमाथिको प्रतिबन्ध संविधान विपरीत भएको विद्यार्थी नेताहरूले बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनीहरूले सरकार दिन प्रतिदिन असंवैधानिक बाटोमा हिँडिरहेको आरोप लगाएका हुन्। सरकारले विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लगाएर निरङ्कुशताको बाटोमा हिँड्न लागेको उनीहरूको आरोप छ। उनीहरूले जनताको आवाज थुन्नको लागि सरकारले विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लगाउने कार्य गरेको बताएका हुन्। अनेरास्ववियु क्रान्तिकारीका नेता महेश श्रेष्ठले विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लगाउने प्रयास लोकतान्त्रिक गणतन्त्रको मूल भावना विपरीत भएको बताएका छन्।
विद्यार्थी सङ्गठनमाथि बालेन सरकारले जुन प्रतिबन्ध लाउन खोजेको छ, यो पनि हामी बुझौँ, खारेजीको विषय होइन। प्रतिबन्ध जो लाउन खोजेको छ, यो प्रतिबन्ध विद्यार्थी सङ्गठनमाथिको मात्रै प्रतिबन्ध होइन। पत्रकार साथीहरूले राम्रोसँग बुझ्ने कुरा, नेपालका आम जनताहरूले राम्रोसँग बुझ्ने कुरा के हो भने यो प्रतिबन्ध नेपालका मजदुर, किसान, नेपाली उत्पीडित नेपाली जनताको आवाजमाथिको प्रतिबन्ध हो भन्ने कुरा हामीले चाहिँ भनेका छौँ। पटक पटक हामीले यसरी लिएका छौँ, किनकि उनीहरू के चाहन्छन् भन्दाखेरि कि आफ्ना विरुद्धमा कुनै पनि विरोधका स्वरहरू यहाँ नउठुन्, नेपालमा आफ्ना विरुद्धमा कोही पनि आलोचनाका स्वरहरू यहाँ नउठुन् भन्ने चाहन्छन्। त्यसो भएको हुनाले यो विद्यार्थी अधिकारमाथिको मात्र प्रतिबन्ध होइन, नेपाली जनतामाथि, नेपालका चाहिँ मजदुर किसानहरूको अधिकारमाथिको प्रतिबन्ध हो। नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा जो बोलिराखेका छन्, लडिराखेका छन्, उनीहरूमाथिको प्रतिबन्धको रूपमा हामीले यसलाई लिएका छौँ।
अब अन्तर्राष्ट्रिय समाचार।
दक्षिण भारतीय राज्य तामिलनाडुको एउटा पटाका कारखानामा भएको विस्फोटमा परि 21 जनाको मृत्यु भएको छ। अन्य 6 जना घाइते भएका छन्। सरकारी प्रसारण संस्था अल इन्डिया रेडियो AIRले सो कुराको जानकारी दिएको हो। उक्त सञ्चार माध्यमका अनुसार कारखानाभित्र कामदारहरूले प्रज्वलनशील रासायनिक पदार्थहरू ओसार पोसार गरिरहेका बेला सो दुर्घटना भएको हो। विस्फोटको समयमा कारखानाका चारवटा कोठामा गरी करिब 50 जना कामदारहरू उपस्थित रहेको बताइएको छ। घाइतेमध्ये केहीको अवस्था अत्यन्तै गम्भीर रहेकाले मृतकको संख्या अझै बढ्न सक्ने अधिकारीहरूले आशंका गरेका छन्। विस्फोट यति शक्तिशाली थियो कि यसले कारखानाको भवनलाई तहसनहस बनाउनका साथै संरचनामा पूर्ण रूपमा क्षति पुर्याएको अधिकारीहरूले बताएका छन्। प्रहरी र सम्बन्धित निकायले दुर्घटनाको वास्तविक कारणबारे अनुसन्धान गरिरहेका छन्। अब खेल समाचार। 22औं विश्व केम्पो च्याम्पियनसिपमा सहभागी हुन नेपाली केम्पो टोली प्रस्थान गरेको छ। अप्रेल 26 सम्म सञ्चालन हुने उक्त प्रतियोगितामा नेपालबाट 16 सदस्यीय टोली सहभागी हुने भएको हो। नेपाल केम्पो खुकुरी फेडरेसनका अध्यक्ष पावेल शाहको नेतृत्वमा गएको टोलीमा 6 पुरुष र 4 महिला खेलाडी समावेश छन् भने अन्य सदस्यहरू अफिसियल र अभिभावक रहेका छन्। पोखरा समाचार आजलाई यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँगै म शिवजङ छेत्रीलाई बिदा दिनुहोस्। नमस्कार।